कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विश्वभरि 14,600 मानिसको ज्यान गइसकेको छ। चीन उद्यम भएर विश्वको 186 देशमा फैलिएको कोरोनाबाट झन्डै 3,30,000 मानिसमा संक्रमित भएको पुष्टि भएको छ। बीबीसीका अनुसार कोरोना संक्रमणबाट इटलीमा सबैभन्दा धेरै 5,476 मानिसको ज्यान गएको छ। त्यहाँका 59,138 मानिस संक्रमित रहेको, 3,000 को अवस्था गम्भीर रहेको छ। उता चीनमा 3,270 जनाको कोरोनाको संक्रमणबाट ज्यान गएको छ। यीमध्ये 3,153 मानिस हुबेई प्रान्तका मात्रै छन्। हुबेई कोरोना संक्रमणको उद्गम स्थल हो। स्पेनका लागि पनि कोरोना टाउको दुखाइको विषय बनिसकेको छ। बीबीसीका अनुसार हालसम्म यहाँ 1,772 मानिसको ज्यान गइसकेको छ। मध्यपूर्वको देश इरानमा हालसम्म 1,600 कोरोना संक्रमितको ज्यान गइसकेको छ। त्यहाँ अझै 21,638 मानिस संक्रमित रहेको बताइएको छ। फ्रान्समा पनि कोरोनाको संक्रमण फैलिदिएको अवस्थामा छ। रोकथामका पर्याप्त उपाय अवलम्बन गरिए पनि त्यहाँ हालसम्म 674 जनाको ज्यान गइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संक्रमित संख्या भने चीनमा सबैभन्दा बढी छ। त्यहाँका झन्डै 81,426 मानिसमा कोरोनाको संक्रमण भइरहेको छ। त्यस्तै इटलीका 59,138, अमेरिकाका 33,276, स्पेनका 28,768 र जर्मनीका 24,873 मानिसमा कोरोनाको लक्षण भेटिएको छ। कोरोनाले महामारीको रूप लिने चेतावनीकै बीच नेपालको छिमेकी देश भारतमा पनि 7 जनाको ज्यान गइसकेको छ। 360 जना मानिसमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। कोरोना फैलिन थालेपछि भारतले 22 राज्यको 75 जिल्लामा 31 मार्चसम्म लकडाउन गरिसकेको छ।